नेपालमा पछिल्लो 3 दिनमा बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 87 पुगेको छ। शनिबार रातिसम्मको अपडेट हो यो। सशस्त्र प्रहरी नायब निरीक्षक कुमार न्यौपानेले 87 जनाको मृत्यु भएको पुष्टि गर्दै अरू 72 जना बेपत्ता रहेको जानकारी दिएका छन्। प्रहरीका अनुसार 78 जनाको काठमाडौँ उपत्यकाभित्रै मृत्यु भएको छ। काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको बाढीका कारण मृत्यु भएको हो। यस्तै कोशी प्रदेशमा 10 र बागमती प्रदेशमा 29 जनाको मृत्यु भएको छ। काठमाडौँपछि सबैभन्दा बढी काभ्रेमा 14 जनाको ज्यान गएको छ। त्यसपछि मकवानपुरमा 7, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जना सहित विभिन्न जिल्ला गरेर कुल 87 जनाको ज्यान गएको हो। यस्तै काठमाडौँपछि सबैभन्दा बढी काभ्रेमै 26 जना बेपत्ता छन्। यस्तै पाँचथरमा 5, झापामा 4, सिन्धुपाल्चोकमा 5 सहित अन्य जिल्लामा गरेर 72 जना बेपत्ता छन्। नेपालमा लगातार 3 दिन यता भीषण वर्षा भएपछि बाढीले वितण्डा मचाइदिएको छ। काठमाडौँ उपत्यकाभित्रका घरहरू नै डुबानमा परेका छन्।
खत्तम भयो, खत्तम भयो ल। रोसी एक खरे बाँगुको चाहिँ नि हस्पिटलको हालत यस्तो छ, यति मात्रै टुप्पो मात्रै देखाएको छ, अलिकति आधी मात्रै ढलिसकेको छ।